ल, सबैजनालाई नमस्कार र सबैजनालाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी अहिले पढ्दैछौँ लोकसेवामा सोधिने हो, विभिन्न लोकसेवामा सोधिने गणित हामी पढ्दैछौँ। खरिदारमा सोध्ने पनि, ब्याङ्किङहरूको लागि पनि, एनइए को लागि पनि, अर्को एनटिसीहरूको लागि पनि, जहाँ जहाँ लोकसेवामा गणित हुन्छ हामी सबै गणितका कुराहरू अहिले के गर्दैछौँ त, बेसिक लेभलबाट के गर्दैछौँ, सिक्दैछौँ। र हामी अहिले कहाँ छौँ त, च्याप्टर 1 मा छौँ, फन्डामेन्टल अपरेसन्स अफ म्याथमेटिक्समा छौँ है। फन्डामेन्टल अपरेसन्स अन म्याथमेटिक्समा छौँ हामी। र हेरौँ त, फन्डामेन्टल अपरेसन्स अन म्याथमेटिक्समा हामीले के सिक्यौँ त, सिम्प्लिफिकेसन गर्यौँ होइन र? हामीले सिम्प्लिफिकेसन के गर्यौँ त, सिक्यौँ, बुझ्यौँ, पढ्यौँ। कि के छ, कसैलाई कन्फ्युजन छ त यसमा? बोलौँ त।
छैन सर।
छैन है, हामीले यो मजाले बुझेर गर्यौँ। अब हेरौँ, यो सिम्प्लिफिकेसन हामीले गर्यौँ भने अब हामीले खासमा यताको केही सानो सानो कुराहरू नबुझे पनि हामीले मेन हामीलाई चाहिने र हामीलाई जहाँ पनि सोध्ने भनेको र नसोधे पनि हामीलाई जुनसुकै हिसाब सल्भ गर्नको लागि अथवा जुनसुकै च्याप्टरहरू बुझ्नको लागि हामीलाई के आउनुपर्छ त, एलसिएम आउनुपर्छ है। हामीले एलसिएम के त जानेको हुनुपर्छ, अनि मात्रै हामी के गर्छौँ त, अरू अरू च्याप्टरहरू बुझ्न हामीलाई के हुन्छ त, सजिलो हुन्छ। अब हेरौँ त एलसिएम को कुरा यहाँ सुनौँ। यसमा के भनेको छ भने यी नम्बरहरू हामीलाई दिएको छ, कतै दुईटा वाला पनि छ र कतै तीनवटा वाला पनि छ। र हामीलाई के निकाल्नु भनेको छ त, फाइन्ड the के भनेको छ, एचसीएफ र LCM of the following numbers. त खासमा हामी एचसीएफ सिक्दैनौँ, किनकि हामीलाई एचसीएफ रिटेनको लागि एचसीएफ हामीलाई कतै पर्दैन है। त पर्छ के त, एचसीएफ पर्दैन भने पर्छ के त, हामीलाई एलसिएम पर्छ। त्यही कुरा हामी के गर्छौँ त, एलसिएम हामी अब के गर्छौँ त, आज सिक्छौँ। ल, एलसिएमका कुराहरू आज हामी के गर्छौँ त, मजाले बिस्तारै हामी आज गर्छौँ है। ल, लगभग 8-10 जना जोडिसक्यो। के छ हेरौँ त, बोर्डमा क्लियर देखिरहेछ?
यस सर, देखिरहेको छ।
ल हेरौँ त, अब हेरौँ त, खासमा आज हामी कुरा के गर्छौँ त, सुनौँ है, एलसिएम को कुरा गर्छौँ हो। एलसिएम भनेको के हो त, लोएस्ट के त, कमन अनि के त, मल्टिपल। अब हेरौँ यसमा, यहाँ सुनौँ है, एलसिएम भनेको के हो त, लोएस्ट कमन मल्टिपल्स हो। र यहाँ सुनौँ, एलसिएमलाई धेरै मेथडबाट गर्न सकिन्छ। सुनौँ है, एलसिएमलाई धेरै मेथडबाट गर्न सकिन्छ, जस्तै के त, प्राइम फ्याक्टराइजेसन मेथडबाट पनि गर्न सकिन्छ। अर्को के त, तपाईहरुलाई लिस्टिङ मल्टिपल मेथडबाट पनि, लिस्टिङ मेथडबाट पनि गर्न सकिन्छ। लिस्टिङ मल्टिपल मेथड आउँछ है, एउटा नम्बरहरूको मल्टिपल्स निकाल्दै जाने लिस्टिङ मेथडबाट पनि गर्न सकिन्छ। र अर्को एउटा के हुन्छ त, कमन के त, सर्ट डिभिजन मेथड, डिभिजन के त मेथड, यो मेथडबाट पनि गर्न सकिन्छ। मैले तपाईहरुलाई भन्न खोजिरहेको के छु भने एलसिएम विभिन्न मेथडहरूबाट, विभिन्न तरिकाहरूबाट निकाल्न सकिन्छ। तर हेरौँ त, एलसिएम खासमा प्राइम फ्याक्टराइजेसन मेथडबाट गर्ने हो। सानो सानो नम्बरहरू छ भने हामी लिस्टिङ मेथडबाट पनि गर्न सक्छौँ। र अर्को के त, हामी कमन सर्ट डिभिजन मेथडबाट पनि गर्न सक्छौँ। तर तपाईहरुलाई यो एलसिएम यो मेथडबाट निकाल अथवा एलसिएम फाइन्ड आउट गर भनेर इक्जाममा सोध्दैन।
हामीलाई अरू अरू च्याप्टर बुझ्नको लागि हामीलाई एलसिएम चाहिन्छ। त्यसैले आज हामी के गर्छौँ त? एलसिएम बुझ्छौँ। र एलसिएम भनेको सबभन्दा सर्ट तरिका के हुन जान्छ त? हेरौँ है, एलसिएम को सबभन्दा सर्ट तरिका के हो त? कमन सर्ट डिभिजन मेथडबाट हामी के गर्छौँ त? एलसिएम निकाल्न सिक्छौँ। अब कतिजनालाई पढाउँदा एलसिएम नै आइरहेको हुँदैन, अनि पढाउन पनि गाह्रो हुन्छ अनि बुझ्न पनि गाह्रो हुन्छ। उहाँहरूले मजाले पहिला के बुझ्नु पर्यो त? यो एलसिएम बुझ्नु पर्यो। अब हेरौँ, एलसिएम भनेको कहिले पनि तपाईँहरूलाई एउटा नम्बरको एलसिएम निकाल भनेर भन्दैन। र यदि एउटा नम्बरको एलसिएम निकाल भनेको छ भने त्यो नम्बर जति छ नि त्यो नम्बर नै के हुन्छ त? एलसिएम हुन्छ। सुनौँ है, एलसिएम कहिले पनि तपाईँहरूलाई एउटा नम्बरको निकाल भनेर भन्दैन। भनेपछि हेरौँ, एलसिएम निकाल्नको लागि मिनिमम कतिवटा नम्बर हुनु पर्यो त? दुईटा नम्बर हुनु पर्यो। म्याक्सिमम त्यो तिनवटा भए पनि हुन्छ, चारटा भए पनि हुन्छ, पाँचटा भए पनि हुन्छ हो। तर मिनिमम कतिवटा नम्बर हुनु पर्यो त एलसिएम निकाल्नको लागि? दुईटा नम्बर हुनु पर्यो। र हेरौँ, मैले तपाईँहरूलाई 9 को ए नम्बरको के गरिरहेको छु त? सिकाइरहेको छु। हेरौँ त, 9 को ए नम्बरमा के छ त? 6 एन्ड कति छ त? 9 छ। र मैले तपाईँहरूलाई भनिसकेँ कि यो कुराहरू इक्जाममा सोध्दैन। सोध्दैन भने हामी किन पढिरहेछौँ त? किनकि हामीलाई अरू अरू च्याप्टर जस्तै फ्र्याक्सनमा गयो भने एलसिएम चाहिन्छ, रेसियोमा गयो भने एलसिएम चाहिन्छ, अर्को हामी टाइम एन्ड वर्कहरू युनिटरी मेथडहरू पढ्यो भने हामीलाई एलसिएम चाहिन्छ। त्यसैले हामी पहिला एलसिएम बुझेको हुनुपर्छ। अब हेरौँ त, हामीलाई 6 र 9 को एलसिएम निकाल्नु भनेछ भने हामीले यो एलसिएम निकाल्न रफली सिक्दा पनि हुन्छ है कि एलसिएम यसरी निकालिन्छ भनेर। भनेपछि हेरौँ त, 6 र 9 को एलसिएम निकाल्नु भनेको तपाईँहरूले हेरौँ त, यो कमन सर्ट डिभिजन मेथडबाट गर्दाखेरि 6 र 9 तपाईँहरूले लेख्नुहोस्, कमा दिएर के गर्नुहोस् त? 6 र 9 लेख्नुहोस्। अब हेर्नुहोस्, एलसिएम निकाल्नको लागि सुन्नु है, एलसिएम निकाल्नको लागि अब के गर्नु पर्यो त? यो 6 र 9 लाई के गर्नु पर्यो त? कुन नम्बरले जान्छ त? दुईटा वाला मात्रै छ भने दुवैलाई जानु पर्यो, दुईटा नम्बरवाला मात्रै छ भने दुवैलाई भाग जानु पर्यो, अथवा मोर देन 2 नम्बर, तिनटा छ, चारटा छ, पाँचटा छ भने कमसे कम मिनिमम दुईटा नम्बरलाई भाग जाने नम्बरहरूले मात्रै हामीले के गर्नुपर्छ त? यो फ्याक्टराइजेसन गर्दै जानुपर्छ। र यो फ्याक्टराइजेसन गर्नको लागि प्राइम नम्बर लिएर मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले यो कमन सर्ट डिभिजन मेथडबाट जुन सङ्ख्याले गरे पनि हुन्छ। अब हेरौँ त, यहाँ 6 छ र 9 छ भने मैले 2 ले गर्दाखेरि 6 लाई लाग्छ, तर 2 ले गर्दाखेरि 9 लाई लाग्छ त?
लाग्दैन।
लाग्दैन। भनेपछि हेरौँ त, लाग्दैन भने के गर्नु पर्यो त? कम यस्तो सङ्ख्या लिने कि मिनिमम दुईटालाई, म्याक्सिमम जतिवटालाई लागोस् हामीलाई केही सरोकार छैन, तर मिनिमम कतिवटाले लाग्नु पर्यो त? दुईटाले लाग्नु पर्यो। भनेपछि हेरौँ त, यदि मैले यहाँ 3 ले गर्न खोज्यो भने 3 1 जा कतिपल्ट पर्दा 6 हुन्छ? दुईपल्ट। 3 1 जा कतिपल्ट पर्दा 9 हुन्छ त? 3 पल्ट। अब हेरौँ त, मैले 6 र 9 को एलसिएम निकाल्न खोज्यो भने 3 ले फ्याक्टराइज गर्दा यति आयो।
थ्रीचोटि।
अब हेरौँ त, कुनै यस्तो नम्बर छ जसले भाग गर्दाखेरि 2 ले पनि जाओस्, 2 लाई पनि जाओस् र 3 लाई पनि जाओस्, छ त कुनै?
छैन, वान बाहेक अरू कुनै छैन।
छैन। भनेपछि हेरौँ त, अब यो गएन भने हामीले के बुझ्नुपर्छ कि देयरफोर के त हाम्रो एलसिएम कति आयो त? 3 इन्टु के त? 2 इन्टु 3। यो सबै के भयो त? गुणन हुन्छ एलसिएम को लागि। लोएस्ट कमन मल्टिपल भनेछ नि, लास्टमा मल्टिप्लाई मल्टिपल भनेछ नि, त्यही बुझ्नुहोस् तपाईँहरू सिम्पलमा।
यस।
कति आयो त? 3 3 जा 9, 9 2 जा कति आयो त?
18।
18 आयो। ल भनौँ त, अब यदि मैले तपाईँहरूलाई के भने तपाईँहरू 11 र 13 को एलसिएम निकाल्नुहोस्, कति आउँछ? ल भनौँ त, तपाईँहरूले गर्नुहोस् त, छिटो गर्नुहोस् त, 11 र 13 को एलसिएम निकाल्दा कति आउँछ त?
143.
143 हो। अरू अरू भनौँ, अरूको के छ, कति आछ?
143 आयो सर।
हो। ल यहाँ सुनौँ है, कसरी 143 आयो भने यो कुन नम्बर हो त? प्राइम नम्बर होइन, यो पनि प्राइम नम्बर होइन।
हो।
त सिम्पल भाषामा बुझ्दाखेरि प्राइम नम्बरको
हो।
प्राइम नम्बर्सको एलसिएम के हुन्छ त? प्राइम नम्बर्सको एलसिएम के हुन्छ त? प्राइम नम्बरहरू छ भने यदि दुईटा नम्बर दिएको छ र त्यो नम्बरहरू प्राइम नम्बर हो भने अथवा तिनटा नम्बर छ, त्यो तिनटै नम्बर प्राइम नम्बरहरू हो भने हेरौँ है, प्राइम नम्बरलाई अरू कुनै सङ्ख्याले भाग जाँदैन। त्यसैले हेरौँ त प्राइम नम्बरको एलसिएम के हुन्छ त? प्रोडक्ट अफ the numbers लेख्न, प्रोडक्ट अफ the के हुन्छ? नम्बर्स हुन्छ है। प्रोडक्ट अफ the के त? नम्बर्स हुन्छ। मैले भन्न खोजेको प्राइम नम्बर्सको एलसिएम के हुन्छ त? प्रोडक्ट अफ the के हुन्छ? नम्बर्स हुन्छ। तर एउटा प्राइम नम्बर छ र अर्को कम्पोजिट नम्बर छ भने पनि त्यतिखेर हाम्रो एलसिएम के हुन्छ त? प्रोडक्ट अफ the number नै हुन्छ। जस्तै हेरौँ त, यदि तपाईँहरूलाई एलसिएम निकाल्न भन्यो भने 6 को र तपाईँहरूलाई एलसिएम निकाल्न भन्यो मानौँ न 13 को। हेरौँ त 6 भनेको कम्पोजिट नम्बर हो, 13 भनेको प्राइम नम्बर हो। हेरौँ त कुनै यस्तो नम्बर छ जसले भाग गर्दाखेरि 6 लाई पनि लाग्छ र 13 लाई पनि लाग्छ, छ त? भनौँ त।
छैन।
छैन। छैन भनेपछि हेरौँ त, छैन भनेपछि एउटा प्राइम छ एउटा कम्पोजिट छ भने यी नम्बरहरूको एलसिएम कति हुन्छ त?
छैन।
यो दुईटाको के त?
78।
प्रोडक्ट। प्रोडक्ट नै के हुन्छ त?
गुणन।
13 छक्के कति भयो त? 78 नै यसको के हुन्छ त?
78।
एलसिएम हुन्छ। अब हेरौँ, मैले भन्न खोजेको यदि त्यसमा कुनै प्राइम नम्बर छ भने अरूले फ्याक्टराइजै लाग्दैन र लागेन भने त्यसको एलसिएम के हुन्छ त? प्रोडक्ट अफ the numbers हुन्छ। अब हेरौँ त, तपाईँहरूले एउटा गर्नुहोस् त, निकाल्नुहोस् त, एफ नम्बरमा कति छ त? 36 एन्ड 84 को एलसिएम निकाल्नुहोस् त कति आउँछ? छिटो गरौँ है। 36 र 84 को निकाल्नुहोस् त कति आउँछ?
18 दुना 36, 4 2 42, 9 4 3 3। Sir 252। Sir आवाज आएन त।
कति आयो? कति?
252।
अरूहरूको कति आयो भनौँ त? त्यो निकाल्ने गर्नुहोस् है, बोल्ने पनि गर्नुहोस्। कति कति आयो? खोइ त अरूहरूको आएन त, कति कति आयो बोल्नुहोस्। जस्तै हेरौँ त यसमा कति कति छ त, हेरौँ त 36 छ र अर्को के छ? 84 छ। अब हेरौँ त यसको एलसिएम निकाल्नको लागि हामीले के को कुन मेथडबाट जानु पर्यो त? कमन सर्ट डिभिजन मेथडबाट जानु पर्यो है। हेरौँ त यो 36 र 84 लाई कति कतिले गर्दा हामीलाई सजिलो हुन्छ? दुवै इभेन छ भने हामीले 2ले गरे पनि हुन्छ है, 2ले गरे पनि हुन्छ। तर जति सानो नम्बरले गर्यो भने यो त्यति ठुलो हुन्छ। सुनौँ है, जति सानो नम्बरले गर्यो भने त्यसलाई गर्न त्यति धेरै टाइम लाग्छ र जति ठुलो नम्बरले गर्यो त्यति के हुन्छ त? कम टाइम लाग्छ। त्यसलाई 2ले फ्याक्टराइज गरेर पनि गर्न सकिन्छ।
सर्ट हुन्छ।
तर हेरौँ त दुवैलाई 4ले लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। त यो 4 कति जा भयो भनौँ त? 4 कति जा त?
9 जा।
9 जा। अब हेरौँ त मैले के भने, यस्तो दुईटा वाला छ भने यस्तो नम्बरले गर्ने कि दुवैलाई भाग जाओस्, कम से कम के त दुईटा वाला छ भने दुवैलाई भाग जाओस् के। त अब हेरौँ त यो 36 यो 84 लाई कतिले 4 1 4 2 जा कति भयो? 8 अनि 4 1 जा 1।
21, 21।
अब हेरौँ त हाम्रो कति आयो त? 9 र 21 आयो। त 9 र 21 आयो भने 9लाई पनि 3ले जान्छ, 21मा 2 र 1 जोड्यो भने 3 आयो, 3 आयो भने 21लाई पनि 3ले जान्छ।
हो।
हो।
होइन र? 21लाई पनि कतिले जान्छ त?
हो।
3ले जान्छ।
थ्रीले।
एकैछिन बस्दै गर्नुहोस् है, सरको लाइन गएको छ होला, आइसी सर जोइन हुनुहुन्छ। ल यहाँ सुनौँ त, अर्को यहाँ हेरौँ त, 9 र कति आयो त? 21 आयो। त 9 र 21लाई अब कुनै यस्तो नम्बर छ कि जसले जान्छ? भनौँ त, कतिले गर्दा हुन्छ त?
3। 3।
3ले। 3ले गरेपछि कति आयो त? 3 कति जा? 3 जा 9 भयो। 3 कति जा? 7 जा। 3 पनि प्राइम नम्बर हो, 7 पनि प्राइम नम्बर हो।
7।
भनेपछि अथवा कुनै यस्तो नम्बर छ जसले गर्दाखेरि 3लाई पनि जाऊ 7लाई पनि जाऊ, छ त? भनौँ त।
छैन।
छैन। छैन भने हाम्रो एलसिएम कति आयो त? हेरौँ त, हाम्रो एलसिएम कति आयो त? 4 into 3 into 3 into के भयो त? 7। त 4 3 जा 12, 12 3 जा कति भयो त? 12 तिया कति भयो? 36। 36 इन्टु के भयो त?
36।
7 हो। 36 इन्टु 7 कति आयो त?
252।
36 इन्टु 7 कति आयो त? 252 आयो।
252।
हजुर सर, हजुर। ल भनौँ त कति आयो त यसको? यो 36 इन्टु 7 कति आयो त? 6 6 सत्य 42को 2 हातमा 4, 7 तिया 21, 22 23 कति आयो त?
252।
कति हो? 252 हो।
252। हो।
ल अब हेरौँ त, भनेपछि हामीले के बुझ्यौँ त? यो 36 र 84को एलसिएम कति आयो त? 252 आयो।
252।
त्यस्तै हेरौँ त, यहाँ धेरै नम्बरहरू छन् र ल यसको निकाल्नुहोस् त, यो डी नम्बरको निकाल्नुहोस् त, तपाईँहरू कति आउँछ निकाल्नुहोस् त। 16 र 48को कति आउँछ?
48 आएको छ सर।
48 आएको छ। गरौँ गरौँ गरौँ, छिटो गरौँ। 16 र 48को कति आउँछ? अरू अरूको कति आयो त?
सर 48।
48, 48।
48।
ल हेरौँ है, यो 16 र 48को हेरौँ त। ल यहाँ हेरौँ त, 16 र कति छ त? 48 छ। भनेपछि हेरौँ त, 16 छ र अर्को कति छ त? 48 छ। अब हेरौँ त, मैले के भने, जुन सुक्कै नम्बरले गर्दा पनि हुन्छ, तर एटलिस्ट कतिवटालाई जानु पर्यो त? दुईटालाई भाग जानु पर्यो।
दुईटालाई।
त भनेपछि हेरौँ न, यसलाई 2ले गर्दा पनि हुन्छ, 4ले गर्दा पनि हुन्छ, 8ले गर्दा पनि हुन्छ। त मैले के भने, हामी जति सानो नम्बरले गर्छौँ नि, यसको गर्ने प्रोसेस के हुन्छ? त्यति ठुलो हुन्छ। र जति ठुलो नम्बरले गर्छौँ नि, यसको गर्ने प्रोसेस के हुन्छ त? त्यति सानो हुन्छ।
सानो हुन्छ।
भनेपछि हेरौँ त, यसलाई मैले दुवैलाई 16ले भाग जान्छ भने म 16ले गर्न सक्छु कि सक्दिनँ?
सक्नुहुन्छ।
हो। त भनेपछि हेरौँ त, 16ले गर्दाखेरि कति आयो त? 16 कति जा?
16 एक।
1 जा।
16 एक।
अर्को के त? 16 कति जा?
16 तिन।
तिया। अब हेरौँ त, 1 र 3 आयो भने 1 र 3लाई कसैले जान्छ त?
जाँदैन।
जाँदैन। भनेपछि हेरौँ त, हाम्रो एलसिएम के भयो त? एलसिएम is equal to के भयो?
16 तिन।
16 into 1 into 3 भनेको कति भयो त? 16 तिया कति भयो?
16 तिन 48।
48 भयो। अब हेरौँ, तपाईँहरूलाई के लाग्ला कि सरले एकैपल्ट 16ले गर्नु भएको छ। मैले एकैपल्ट 16ले किन गरेँ त? किनकि 16ले दुवैलाई भाग गइरहेछ। 16 काने 16 अनि 16 तिया 48, दुवैलाई गइरहेछ।
48।
त्यसैले मैले के गरेको छु त? 16ले गरेको छु। तपाईँहरूले हेरौँ त, होइन, यो 16ले होइन, मैले 2ले गर्छु। 16 र कति छ? 48 छ। त अब हेरौँ त, यसलाई 2ले गर्दा पनि हुन्छ। त 2ले गर्दाखेरि यो के भयो त? 2 कति जा त? 8 जा। 2 कति जा त?
8 जा।
24 जा। फेरि 2ले गर्यो भने कति त?
24।
2 कति जा? 4 जा।
4।
2 कति जा? 12 जा।
12।
फेरि 2 ले गर्यो भने 2 जा, 2 कति जा त?
2 6 जा।
6 जा।
6।
फेरि 2 ले गर्यो भने कति जा त? 1 जा। 2 कति जा त?
1।
3 जा। अब हेरौँ त, तपाईहरुले एलसिएम निकाल्नको लागि यहाँ पनि यताको सबैलाई के गर्नुपर्छ त?
3 जा।
गुणन गर्नुपर्छ।
गुणन गर्नुपर्छ।
2 into 2 into 2 into 2 into 1 into 3, यो सबलाई इन्टु गर्दा पनि कति आउँछ त? भनौँ त, यो सबलाई इन्टु गर्दा पनि कति आउँछ त?
48।
48 आउँछ। अब हेरौँ, तपाईहरुले यति होइन, तपाईहरुले लाग्ला कि यो 16 छ र के छ त 48 छ भने 8 ले गर्दा पनि हुन्छ।
48।
8 कति जा? 2 जा। 8 कति जा? 8 पञ्चे 40, 8 छक्के 48।
छक्के।
अब हेरौँ त, 8 ले गर्दाखेरि यहाँ कति आयो त? 8 ले गर्दाखेरि कति आयो? 2 र 6 आयो हो। तब हेरौँ त, 8 ले गर्दाखेरि 2 र 6 आयो भने, 8 ले गर्दाखेरि 2 र 6 आयो भने हेरौँ त, ल हेरौँ त, यो कति त? 2 र 6 आयो भने यो यसलाई अब कुनले जान्छ त? एटलिस्ट कतिवटाले जानु पर्यो त? दुईटालाई जानु पर्यो। अब हेरौँ त, मैले 3 ले गर्यो भने 6 लाई त जान्छ, मैले 3 ले गर्यो भने 6 लाई त जान्छ, तर 2 लाई जान्छ त 3 ले?
जाँदैन, 2 ले नै गर्नुपर्छ सर।
हो त 3 ले गर्न पाइयो त? पाइएन। मिनिमम दुईटा नम्बरलाई भाग लाग्नु पर्यो रे।
पाइएन।
भनेपछि हेरौँ त, यहाँ 2 ले गर्दा कति? 1 जा, कति जा त? 3 जा। भनेपछि हेरौँ त, अब त जाँदैन। भनेपछि हाम्रो एलसिएम के आयो त? LCM is equal to 8 into 2 into 1 into 3। भनेपछि हेरौँ त, यसलाई सबैलाई क्यालकुलेसन गर्दा कति आउँछ त? 48 नै आउँछ।
48 आउँछ।
त मैले भनेको के त? हेरौँ, यो अलि ठुलो भयो। किन ठुलो भयो त? यहाँ हामी सानो नम्बरले गरेका छौँ हो। यो भन्दा यो अलि हेरौँ त, यो भन्दा अलि यो सानो छ, किनकि यो 2 ले गरेछ, यसलाई 8 ले गरेछ भने 2 पनि युज भएको छ। त्यस्तै हेरौँ त, यहाँ ठुलो नम्बरले गरेछ भने यहाँ के भइहाल्यो त? सानो भयो। भनेपछि तपाईहरुले ठुलो नम्बरले गर्न खोज्नु भएको हो कि सानो नम्बरले गर्न खोज्नु भएको हो, त्यसमा डिपेन्ड पर्छ है।
सानो भयो।
ल त्यसपछि अब हेरौँ त, यो दुईटा वाला तपाईहरुले बुझ्नुभयो होला र यो एलसिएम नआइकन केही आउँदैन है। अब हेरौँ त, यो दुईटा वाला भयो भने अब हामी कहाँ जाउँ त? यो तीनवटा वालामा जाउँ। कति छ? 54 72 99। भनेपछि हेरौँ त, के छ त एउटा क्वेसन हामीसँग? 54, 54, 72 र कति छ? 99। ल निकाल्नुहोस् त तपाईँहरू, यसको कति आउँछ निकाल्नुहोस् त, निकाल्नुहोस्, निकाल्नुहोस्, कति आउँछ? कति आयो त? कति आयो भन्नुहोस्। खोइ त सञ्जना, श्रुति, उत्तम, उत्तमजी बोल्नुहोस् त, उत्तमजी।
792 आयो।
कति? 492 हो। अहिले हामी गर्छौँ कति आउँछ। अप्सरा, वन्दना,
700।
ल।
यो वन्दना भनेको हाम्रो क्लासकै वन्दना होइन, यो फिजिकल क्लासमाको।
सर।
के छ, कति आयो त?
सर, धेरै बढी नै आयो त।
कति आयो?
2376 आयो त।
2376 आयो। ल, अहिले हेर्नुपर्छ कति आउँछ है। ल, अब हेरौँ त, ल हेरौँ त कति आउँछ। यहाँ सुनौँ है, यो कतिवटा बाला हो त? हेरौँ त, 54 छ, 72 छ, 99 छ भने यो कतिवटा बाला हो भन्नुहोस् त?
तिनवटा। तिनवटा।
तिनवटा बाला हो। अब हेरौँ त, यो तिनवटा बाला हो भने मैले के भने, यस्तो नम्बर लिने कि जसले तिनवटैलाई जाओस्, कि मिनिमम कतिवटालाई जाने नम्बरले गर्नुपर्छ त?
दुईवटा।
हो, यहाँ सुनौँ है, तिनवटा बाला छ भने यदि कुनै नम्बरले तिनटैलाई गइरहेछ भने झन् राम्रो, झन् सानो हुन्छ हो। तर तिनटैलाई गइरह, एकैछिन है, ल हेरौँ त, यहाँ के छ त? हेरौँ त, यो नम्बरहरू छ हो। अब यसको के निकाल्नु पर्यो हामीले? एलसिएम निकाल्नु पर्यो। त यो तिनवटा वाला होस्, चारवटा वाला होस्, हामी यस्तो नम्बरले गर्ने, कि मिनिमम कतिवटालाई जाओस् त? दुईवटालाई जाओस्। म्याक्सिमम जतिवटालाई गए पनि हामीलाई केही फरक पर्दैन, म्याक्सिमम जतिवटालाई गए पनि हामीलाई केही फरक पर्दैन, तर मिनिमम कतिवटालाई जाओस् त? दुईवटाले जाओस्। तर हेरौँ त, यो यहाँ हेरौँ त, जस्तो यो 99 छ, यसलाई 9ले जान्छ कि जाँदैन? 99लाई 9ले जान्छ हो। त्यस्तै अर्को हेरौँ त, यो 72 छ भने यो 7 र 2लाई जोड्दा 9 आयो। हेरौँ है, 7 र 2लाई जोड्दा 9 आयो भने यो पनि के त? 9ले जान्छ। 5 र 4लाई जोड्दा 9 आयो भने यो पनि के त? 9ले जान्छ। यो तिनटै नम्बर 9ले गइरहेछ कि छैन भनौँ त?
छ। छ सर। 9 6 9 8
एकैछिन है, ल एउटा क्लासमा के भएछ,
11 6 9 47। सर।
एकैछिन है, यहाँ एउटा क्लास भइरहेछ। ल हेरौँ त, यहाँ हेर्दाखेरि सबैलाई कतिले 9ले जान्छ भनेपछि 9ले गरौँ त। 9 कति जा 54 हुन्छ त? 9 पञ्चे 45, 9 कति जा?
जा।
6 जा। 9 कति जा हो त? 9 कति जा हुन्छ त?
9 8 72, 9 8 72।
9 8 जा। अब हेरौँ त यो कति जा? 9 1 जा, 9 कति त?
11।
1 जा। अब हेरौँ त, अब हेरौँ, एक स्टेप हामीले गर्यो। अब दोस्रो स्टेपमा हेरौँ त, हेरौँ है, दोस्रो स्टेपमा हेरौँ त, यहाँ 6 छ, 8 छ, 11 छ। त 11लाई कुनै नम्बरले जान्छ त? भनौँ त,
जाँदैन सर।
जाँदैन।
11लाई त कुनै नम्बरले जाँदैन। 11लाई जाँदैन भने यहाँ 6 र 8 छ भने हेरौँ त, यो 6 र 8 भनेको 6 र 8लाई कसले जान्छ त?
टूले जान्छ।
2ले जान्छ।
2 ले जान्छ भने यो 2 कति जा भयो? 3 जा। 2 कति जा भयो?
3 जा।
4 जा। अब हेरौँ त, यो 2 ले 11 लाई गयो त?
गएन, जस्ताको तस्तै।
गएन। गएन भने यो 11 को के भइहाल्छ त? 11। भनेपछि हेरौँ त, अब तलमा जुन यो 3 आयो, 4 आयो, 11 आयो, कुनै दुईटालाई कुनै दुईटा नम्बरलाई कुनै नम्बरले जान्छ त? भनौँ त, जान्छ त?
जाँदैन।
हो, जाँदैन भने हेरौँ त, देयरफोर हामी के गर्न सक्छौँ त? हाम्रो एलसिएम कति आयो त भनौँ त? 9 into 2 into 3 into 4 into कति आयो त? 11 आयो। यसलाई गुणन गर्नुहोस्, जति आउँछ त्यही नै के हुन्छ त? एलसिएम हुन्छ। कसले बुझेन भन्नुहोस् त तपाईँहरू?
2376 आयो सर।
कति आयो? 2300 कति आयो? 76 आयो।
76।
भनेपछि कति भयो त? 2300 कति भयो त? 76 भयो।
76।
ल, एउटा अर्कोको तपाईँहरू अब निकाल्नुहोस् है। अर्कोको कतिको निकाल्नुहोस् भने, ल यसकै निकाल्नुहोस् त तपाईँहरू, यो एच नम्बरको गर्नुहोस् त, 96 132 180। ल यसको गर्नुहोस् त, के त? 96 132 180 को एलसिएम निकाल्नुहोस् त। ल कति आउँछ यसको, छिटो निकाल्नुहोस् त।
सर।
हजुर हजुर।
15,840 आयो।
15,840 आयो।
हजुर।
अरूहरूले पनि सबैजनाले निकाल्नुहोस् है।
हजुर सर, 15,840।
15,840 आयो।
हो।
ल अरूहरूले पनि निकाल्नुहोस्, अरूहरूले। के छ, दुईजनाको मात्रै आयो कि दुईजनाले मात्रै गरेको हो?
ल हेरौँ त हामीसँग कति कति छ त? 96, 132, 180 छ। यति छ हो क्वेसन। अब हेरौँ त मैले के भने, तपाईहरुले 2 ले गर्दा पनि हुन्छ के, नहुने होइन।
हो।
तर मैले के भने, जति सानो नम्बरले गर्नुहुन्छ नि त्यो त्यति के हुन जान्छ त?
त्यति ठुलो हुन्छ,
त्यति ठुलो हुन्छ। जति ठुलो नम्बरले गर्नुहुन्छ त्यति के हुन्छ त? सानो हुन्छ त। अब हेरौँ त यो 180 छ भनेपछि 8 0 र 1 लाई जोड्दाखेरि कति हुन्छ त?
सानो हुन्छ,
9 हुन्छ। यसलाई 9 ले जान्छ हो। 3 2 5 1 6, यसलाई 9 ले जान्छ त? जाँदैन। जाँदैन भनेपछि 9 ले गर्न पाइएन।
जाँदैन,
तर हेरौँ त सबैलाई 4 ले जान्छ कि जाँदैन? हेरौँ त सबैलाई 4 ले जान्छ कि जाँदैन?
जान्छ,
के छ भनौँ?
जान्छ।
हेरौँ त सबैलाई 4 ले गर्दाखेरि के आयो त? हेरौँ त 4 1 जा पर्दा त 9 आउँदैन, 9 भन्दा तल कति आउँछ? 8 आउँछ। कति जा? 2 जा। यहाँ 8 लियो भने 1 बाँकी बस्यो, 6 मा गयो 16 भयो, कति जा त? 4 कति जा? 4 जा। अब हेरौँ त 4 1 जा पर्दा 1 सानो भयो भने कतिवटा लिन मिल्छ?
24, 4 4
दुईटा लिनु मिल्छ, 13। 4 1 जा पर्दा 13 आउँदैन, 13 भन्दा तल कति आउँछ? 12। कति जा? 4 कति जा?
12, 4 3 जा,
3 जा। 1 बाँकी बस्यो हो, 1 1 2 मा गयो, 12 भयो, कति जा त?
हो,
3 जा। अब हेरौँ त यसलाई 4 ले गर्यो भने कति आयो त?
4 3 जा,
हेरौँ यसलाई 4 ले गर्यो भने 4 4 जा 6 हो, 4 4 जा 16, 2 बाँकी बस्यो, 4
4 चौको 16, दुई उता बाँकी रह्यो।
45 सर।
5 जा। यति क्लियर छ त?
हजुर, 6
क्लियर छ कि छैन यो भनौँ है। अब त्यसपछि हेरौँ त अझै यसलाई गर्न खोज्दा यो 24 छ, 33 छ, 45 छ। हेरौँ त सबैलाई 3 ले जान्छ कि जाँदैन?
जान्छ,
जान्छ। सबैलाई 3 ले जान्छ भने एकपल्ट हामी 3 ले गरिदिउँ। 3 कति जा त? हेरौँ त 3 8 जा, 3 कति जा?
8
11 जा।
11
3 कति जा त?
15
3 कति जा त? 15 जा। अब हेरौँ त कुनै यस्तो नम्बर छ कि जसले एटलिस्ट यो तीनवटा नम्बर मध्ये दुईटाले लागोस्, छ त कुनै?
छैन,
हेरौँ त हामीले 2 लाई ब्रेकडाउन गर्यो भने 2 भनेको त 8 लाई कतिले लाग्ने हो? 2 ले मात्रै लाग्ने हो।
टूले
8 लाई 2 ले मात्रै लाग्ने हो, अरूका नम्बरहरूले 2 ले लाग्दै लाग्दैन। 11 प्राइम नम्बर हो, कुनै नम्बरले लाग्दै लाग्दैन। र 15 लाई कि त 3 ले लाग्छ कि त 5 ले लाग्छ। भनेपछि हेरौँ त यसको फर्दर अरू कुनैले लाग्छ त?
लाग्दैन।
लाग्दैन भने हाम्रो एलसिएम के भयो हेरौँ त। देयरफोर के त एलसिएम is equal to के 4 इन्टु 3 इन्टु कति 8 इन्टु 11 इन्टु 15 भनेको कति आयो भनौँ त? कति आयो?
15,840,
कति हो? 55,
840।
15,840। अब सुनौँ है, तपाईँहरूले कसैले बुझ्नु भएको छैन भने यो सोध्नुहोस्, यो धेरै हामीलाई काम लाग्ने कुरो हो, हामीलाई यो चाहिन्छ। त्यस्तै हेरौँ त ल अरू तपाईँहरूले गर्नुहोस् त एउटा। हजुर
सिक्सले पनि त जान्छ।
कसलाई?
96, 132 अनि 180।
यहाँ सुनौँ न, 6 ले जान्छ भने तपाईँ 6 ले गर्नुहोस्। मैले के भनेछ, नगर्नु भनेछ। तपाईँलाई जतिले मन लाग्छ त्यतिले गर्न पाउनुहुन्छ। तीनवटालाई नगए पनि कुनै दुईवटालाई गर्नेले गरे पनि हुन्छ। बुझ्नु भएन?
बुझेँ सर, आन्सर त फरक आएको छ नि।
फरक कसरी आउँछ? तपाईँको कि त मल्टिप्लाई गल्ती हुन सक्छ। के छ, बुझ्नु भयो कि भएन यो?
बुझेँ सर, बुझेँ।
ल त्यसपछि हेरौँ त, अर्को एउटा तपाईँहरूले ल गर्नुहोस् त, यो के नम्बरको निकाल्नुहोस् त, के छ? 160, 260 अनि के छ 380। कति कति छ भनौँ त यो? कति कति छ अर्को? 100 कति? 160, 260, 380 हो, त्यस्तै लाग्यो है मलाई, 380। ल यसको निकाल्नुहोस् त तपाईँहरू कति आउँछ यो? एलसिएम आउनुपर्छ है, यो एलसिएम बुझिएन भने गाह्रो हुन्छ तपाईँहरूलाई।
सर 39,520 आयो।
कति? 39,520 हो।
हो।
ल अरू अरू पनि निकाल्नुहोस्।
40,000।
सर नमस्ते।
हजुर हजुर नमस्कार है। के हो, कताबाट हो आज? लक्कीजीको साउन्ड जस्तो छ त।
हजुर सर, म
हो सर, लक्कीजीकै साउन्ड हो।
ल ल म्याथ हामी सुरु गरेका छौँ है जिरो लेभलदेखि। यो एलसिएमहरू हामी गर्दैछौँ अहिले।
हस् सर, हस्।
ल के छ यो भयो त? कतिजनाले गर्नुभयो त यो? 160, 260, 380 को कति आयो?
39,520 आयो सर आउन चाहिँ, अब कति आउँछ?
अरू अरूको के छ? अरू अरूको
मेरो नि 39,520 आएको छ।
ल अरू अरूको के छ गरौँ त? अरू उत्तम, अप्सरा, विमला, कौशिला, ललिता, लक्की, अर्को को हो यो?
सर म बनाउँदैछु सर, म बनाउँदैछु।
ल ल गर्नुहोस् है। पवित्रा,
39,520 नै आएको छ सर।
सबैजनाले गरौँ न, त्यो गरेपछि सिक्ने हो। ल अब म हेरिदिउँ त। ल कति आउँछ हेरौँ है।
यस सर।
ल हेरौँ त कति कति छ त तपाईँहरूसँग? सङ्ख्या कति कति छ त हेरौँ त।
160,
सङ्ख्या कति कति छ?
160, 260,
160, 260, 380।
260, 380।
ल गरौँ त। 160, 260 र के त 380। ल हेरौँ त। ल कति कतिले गर्दा हुन्छ त? कतिले गरौँ त?
अब खोइ सर, मैले चाहिँ दुईले गरेँ होइन सबैलाई।
20ले सर।
हजुर हजुर
20ले गर्दा आउँछ सर।
20ले गर्दा पनि हुन्छ।
हो। यहाँ सुनौँ है, मैले
20ले गर्दा पनि हुन्छ।
के भने तपाईँहरू जतिले लाग्छ नि मिनिमम दुईटालाई जतिले लाग्छ त्यतिले गर्दा पनि भयो। होइन म सानैले गर्छु भने सानैले टूले गर्दा पनि नमिल्ने होइन, मिल्छ, तर के हुन्छ धेरै लामो हुन्छ। त्यसैले सकेसम्म एलसिएम निकाल्दा ठुलो नम्बरले ट्राई गर्नुहोस्।
क्यालकुलेसन टफ हुन्छ।
त ठुलो नम्बर हेरौँ त, सबैमा 0 0 0 छ कि छैन?
छ।
सबैमा 0 0 छ भने 10ले त उनाइतै लागिहाल्छ। त्यसपछि हेरौँ त सबै इभेन हो त 2ले लागिहाल्छ, त 10 दुना कति भइहाल्छ? 20ले त यसलाई त्यतिकै लागिहाल्छ। हेरौँ त यसलाई यदि हामीले 20ले गर्यौँ भने हो, 20ले गर्यौँ भने कति त?
यस सर।
20 कति जा 160 हुन्छ त?
20 अठे अठे।
8 जा।
20 अठे। त्यसपछि हेरौँ त यो 20 काने 20 हो र 6 बाँकी बस्यो, कति जा हो? 13 जा हो। त्यसपछि हेरौँ
हो
हो, 13।
त यो कति हुन्छ त?
सर।
यो कति जा हुन्छ त भनौँ?
19।
यो कति जा हो?
19।
19 जा हो। अब हेरौँ त 19 प्राइम नम्बर हो, 13 प्राइम नम्बर हो, अरू कुनैले लाग्छ त?
लाग्दैन अब।
भनौँ त 19 प्राइम नम्बर हो, 13 प्राइमै नम्बर हो भने 8 मात्रै बाँकी बस्यो।
अन्तिम यही हो।
अब कुनैले दुईटा एटलिस्ट दुईटाले लाग्नु पर्ने हो नि त। कुनै यस्तो नम्बर छ जसले भाग गर्दाखेरि एटलिस्ट दुईटाले लागोस्?
हो। छैन।
छैन सर।
अब
हो, छैन। छैन भने हेरौँ त हाम्रो के भइहाल्छ त यो? छैन भने हाम्रो कति कति भयो भनौँ त? एलसिएम हाम्रो के हुन जान्छ त?
20 इन्टु
20 इन्टु 8 इन्टु 13 इन्टु कति? 19 हो। ल इन्टु गरौँ त कति आयो?
19। 39,520।
39,520। अब हेरौँ है, कसैलाई लाग्यो होला कि यसलाई 10ले गर्दा पनि हुन्छ कि हुँदैन? 260, 380, यसलाई 10ले गर्दा पनि हुन्छ। हेरौँ न, 10ले गर्दाखेरि यो 0 16 आयो, यो कति आयो? 26 आयो, यो कति आयो? 38 आयो। अब यसलाई 2ले गरिदिनुहोस्, सबै इभेन छ, 2ले गरिदिनुहोस्, 8 जा 13 जा, अर्को के छ त यो?
38। 13।
19 जा आएन त?
19।
उही कुरा भयो कि भएन?
आयो।
हामी यो दुईटालाई इन्टु गरेर गर्यो भने यो दुई स्टेप, एक यो एक स्टेपमा बन्यो, यो दुई स्टेपमा बन्यो, तर हाम्रो आउने भनेको एन्सर के हुन्छ त?
भयो। बन्यो।
उही हुन्छ। कति हुन्छ? 10 into 2 into 8 into 13 into कति?
39,520 त्यति नै।
19 हुन्छ।
19।
के छ, क्लियर छ यो?
Yes sir.
ल त्यसपछि हेरौँ त अर्को हाम्रो के भयो त, अर्को हाम्रो कति छ त यो हेरौँ। ल आई नम्बरको यो गर्नुहोस् त, यो लास्ट I होइन यल नम्बरको 216 384 600 के छ त? 216, अर्को के छ हाम्रो? 216 384 र 600 छ हो। 216 384 र कति त? 600। त्यही हो। ल गर्नुहोस् त्यसको निकाल्नुहोस् त कति आउँछ। ल छिटो गरौँ है, यो कति आउँछ निकाल्नुहोस् त तपाईँहरू।
16, 25 3 75।
28,800 आएको छ सर।
कसरी 28,800? त्यसको त त्यत्रो हुन्छ। सर 86,400 आयो त।
सर मेरो 86,400 आएको छ।
हजुर सर, 86,400 आउँछ। अघि एकजनाले भन्नुभयो नि 28,400 आयो भनेर, अनि अघि त्यत्रो कम नम्बर हुँदा त 39,520 आएको थियो, अनि अहिले 28,420 चाहिँ 400 कसरी आउँछ त? अहिले त झन् सङ्ख्या पनि बढी छ। माइक म्युट छ सर, माइक म्युट छ।
ल हेरौँ है, केही छैन, कुनै अलिक छुट्यो होला। ल हेरौँ त यसमा हामी यो तीनवटा छ भने हेरौँ त कतिले गर्न सक्छौँ त यहाँ भनौँ त, हामी कतिले गर्न सक्छौँ त यहाँ हेरौँ त। 2ले गर्दा पनि भयो, 4ले गर्दा पनि भयो, 8ले लाग्छ त सबलाई। हेरौँ त 8 दुना 16, 5 56, लास्टमा दुईटा छ त 8ले लागिहाल्छ। 8 3 24, 8 चौक 32, 32 भनेपछि कति बाँकी बस्यो? 6 54। यसलाई जान्छ र 8ले, 8 चौक 32, 32 भयो भने यहाँ 6 बाँकी बस्यो।
जान्छ, 48ले जान्छ, 48ले जान्छ।
एकैचोटि 48ले गरिदिनु भयो
होइन भनाइ मतलब 8ले 48लाई 48 अठे 384।
भनेपछि यो सबै गइहाल्छ है। भनेपछि हेरौँ त 8ले गइरहेछ भने हामी कतिले गरौँ त? 8ले गरौँ। अब 16ले गइरहेको छ होला भने कसैले दिमागमा आयो कि यो 16ले सबै जान्छ भने 16ले गर्दा पनि भयो।
32ले जान्छ भने 32ले गर्दा पनि भयो, तर दुईटालाई कमसे कम दुईटालाई यो तिनवटा मध्ये कुनै एउटामा नलागे पनि भयो, तर मिनिमम दुईटालाई लाग्ने नम्बरले गर्ने। भनेपछि हेर्नु त 8ले यसलाई गर्दाखेरि कति आयो त?
27।
8ले गर्दाखेरि हेरौँ त यो 2 सानो भयो भने कतिवटा लिन पाइन्छ? दुईटा लिन पाइन्छ। 21 लियो हामीले त 21 लियो भने 8 दुना 16, 5 बाँकी बस्यो, 5 6मा गयो भने 56 भयो, 8 पञ्चे कति भयो? 8 पञ्चे 40, 8 छक्के 48, 8 सत्ते 56। त्यसपछि हेरौँ त यसलाई 8ले गर्दाखेरि 8 चौक 32 भयो, 32 भएपछि 6 लियो 64 भयो, 8 8 कति त?
56। हजुर।
8 पञ्चे 8, 8 सत्ते 8, 8 सत्ते कति 56, 8 8 64 हो।
48 हो, ठिकै हो।
अब हेरौँ त यसलाई 8ले गर्दाखेरि के त?
हो।
8 पञ्चे 40, 8 छक्के 48, 8 सत्ते कति? 8 7 जा कति भयो?
8 सत्ते 56।
56। अब हेरौँ त यसमा 56 लियो भने 4 बाँकी छ, त 0मा गयो त 40 भयो।
हो।
8 कति जा त? 8 कति जा हो।
8 पञ्चे 40।
अब हेरौँ त यति आयो भने कतिले जान्छ त? 48 छ, हेरौँ त 48 छ, 27 छ, त यो 8 हेरौँ त 7 2 9 भयो, 3ले जान्छ।
3ले जान्छ अब।
8 4 12 भयो, 3ले जान्छ। 7 5 12 भयो, 3ले जान्छ। सबलाई 3ले गइरहेछ, तर 3ले गर्दाखेरि कति जा? 9 जा, 3 1 जा, 1 गयो यहाँ त 18 भयो, 3 6 जा, 3 2 जा, 1 गयो 5 जा। अब हेरौँ त अब कतिले जान्छ त? अब जान्छ कुनैले?
अब जाँदैन।
भनौँ त अब जान्छ त कुनैले? 9 छ, 16 छ, 25 छ, कुनैले जान्छ त?
जाँदैन अब। जाँदैन, जाँदैन।
9 भनेको 3 इन्टु 3 हो। यो भनेको 16लाई कि त 16 भनेको के त?
हो।
2 को फ्याक्टराइज, यो 5 इन्टु 5 हो, कुनै केही कमनै छैन यसमा, छ त?
हो, छैन।
छैन। छैन भने हाम्रो एलसिएम कति आयो त? एलसिएम भनेको 8 इन्टु 3 इन्टु 9 इन्टु 16 इन्टु 25 भनेपछि कति आयो ल भन्नुहोस्, लेख्नुहोस्। 84,000 कति हो? कति आयो?
86,400।
ए 86,000 कति हो त? 86,400 हो। ए 86,000 कति त? 400 हो है।
400।
ल त्यस्तै हेरौँ त अझै हामीले यहाँ हेर्दाखेरि ल तपाईँहरूले निकाल्नुहोस् त एउटा क्वेसन, 120, 240, 360 को निकाल्नुहोस् त कति आयो?
720 आयो।
720 sir.
720 आयो सर।
120 आएको छ।
सर कहाँ जानुभयो?
कति आयो तपाईँहरूको?
720 आयो।
त हेरौँ यो कति सजिलो छ है। यहाँ हेरौँ त के छ, 120, 240, 360, 0 0 छ भने 10ले सबैमा लागिहाल्छ।
12, 24 र 36 आयो। अब हेरौँ त सबैमा कतिले 4ले पनि गइरहेछ, 4ले गइरहेछ भने तिया 4 छक्के हो र कति 4 9 जा हो। अब कतिले जान्छ? 3ले पनि गइरहेछ, 3 कति जा? 1 जा, 3 2 जा, 3 3 जा, यति नै आएको हो। अब हेरौँ त यो सबलाई इन्टु गरौँ, एलसिएम कति आयो त? 10 इन्टु 4 इन्टु 3 इन्टु 1 हो, इन्टु 2 इन्टु 3। अब हेरौँ त 10 चौक 40 हो, अनि 4 तिया कति?
720 आयो सबै टोटल।
12, 12 36, 36 यो कति भयो त?
12, 72, 720।
ल के छ, बुझिया छ कि छैन यो भनौँ त, सुनौँ है यो।
बुझिया छ।
अब यहाँ सुनौँ, यो मैले एलसिएम त्यो हल्का मात्रै किन गराइदिएँ त? किनकि यो तपाईँहरूलाई चाहिन्छ। त्यो अर्को च्याप्टरहरूमा त्यो एलसिएम नआइकन मैले यहाँ गाह्रो गाह्रो नम्बरहरूको गराएँ, तर तपाईँहरूलाई यति गाह्रो गाह्रोको एलसिएम आउँदैन, म्याक्सिमम 3 डिजिटसम्मको आउँछ हो। 100 भन्दा तलैको कुराहरूको एलसिएमहरू निकाल्नु पर्ने हुन्छ हामीले। त हो एलसिएम भनेको यस्तो हो, यसरी गर्न सकिन्छ भन्ने कुरा यदि तपाईँहरूले यहाँबाट बुझ्न सक्नुभयो भने त्यो मजाले अब हामी के गर्न सक्छ त, अर्को अर्को च्याप्टरहरू गर्न सक्छौँ। भनेपछि यहाँ सुनौँ, मैले तपाईँहरूको ग्रुपमा पिडिएफ हालिदिएको छु। पिडिएफ के को हालिदिएको छु त?
हजुर।
जुन चारवटा च्याप्टरको थ्योरी जुन हामीले बुझ्नुपर्छ नि, त्यसको पनि पिडिएफ हालिदिएको छु, नम्बर 1 कुरा। र दोस्रो कुरा के हालिदिएको छु भने च्याप्टर 1 जुन अहिले हामी पढ्दैछौँ नि, यो च्याप्टर 1 हो।
हजुर।
च्याप्टर 1 मा हामीले सिक्नुपर्ने कुरा के हो? फन्डामेन्टल अपरेसन्स इन म्याथमेटिक्स। यसमा धेरै कुरा पर्छ र तपाईँहरूको सिलेबसमा सिम्प्लिफिकेसन मात्रै छ। र हामीले सिम्प्लिफिकेसन मात्रै गर्यौँ र हामीलाई फर्दर च्याप्टर 2 देखि च्याप्टर 1 हामीले गर्यौँ, च्याप्टर 2 देखि फ्र्याक्सन, च्याप्टर 3 डेसिमल गरेर यसरी यस्तो च्याप्टरहरूमा यो एलसिएम चाहिन्छ। त्यसैले मैले तपाईँहरूलाई हल्का मात्रै यो गराइदिएँ। र म तपाईँहरूलाई के भन्न चाहेँ भने अब केही दिन हाम्रो यो म्याथ क्लास बिदा हुन्छ है। केही दिन भनेपछि अर्को सूचना नआइन्जेलसम्म ग्रुपमा म्याथ क्लास हाम्रो के रहन्छ त, बिदा रहन्छ। धेरै भयो भने 2 हप्तासम्म बिदा रहन्छ है। म बाहिर जाँदैछु, त्यसैले यो के हुन्छ त, 2 हप्तासम्म बिदा रहन्छ। र क्लास सुरु हुनुभन्दा 1-2 दिन पहिले म नोटिस तपाईँहरूलाई हालिदिन्छु। ल त आजको लागि यति नै राखौँ। सबैलाई good night.
Good night sir.